दिनहरूमा पाेखरा महानगरपालिकाले पनि अझ आफ्नो सीमित साधन र स्रोतलाई अझ वृद्धि गरेर अझ राम्रो कार्यक्रमहरूको लागि अझ अगाडि बढ्नेछ र बजेटको लागि पूर्ण सफलताको कामना गर्छु।
पोखरामा जब फेयर।
धन्यवाद।
धेरै धेरै दलकी नेत्री एवं पाेखरा महानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष श्री राधिका साई योगीज्यू।
समुदायका कार्यक्रम सञ्चालक आग्रह गर्दछु। मञ्चमा आसीन तत्कालीन भइसकेको छ। सम्पूर्ण विशेष अतिथिहरूमा काम भएका सम्पूर्ण सेक्टरबाट काम गर्ने वर्गहरूमा विभिन्न व्यवसायहरूको सङ्गम स्रोत बनाएर जब क्रिएसन सँगसँगै उद्यमको गरिएको जुन यो कार्यक्रम छ, यसमा भाग लिनुहुने सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै हृदयदेखि यस कार्यक्रमको लागि उद्योग वाणिज्य सङ्घको पनि महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने जोसका साथ आज उद्योग वाणिज्य सङ्घ गण्डकी जिल्लाले अध्यक्षता गर्नुभएको छ। विभिन्न।
कार्यक्रमका समालोचक तथा कार्यक्रमका चेयरपर्सन बिहानीको नमन भन्न चाहन्छु। यो जब फेयर कार्यक्रम निकै नै महत्त्वपूर्ण कार्यक्रम हो, जसले चाहिँ उहाँहरूसँग केही कुराहरू सोधपुछ गर्ने र आफूलाई मनमा लागेका कुराहरू सब बुझ्ने किसिमको अवसर पनि हो यो जब फेयर कार्यक्रमको। प्रसङ्ग के हो भने हाम्रोमा हामी जलस्रोतमा विश्वकै दोस्रो देशको रूपमा गनिन्छ भने छन्। दोस्रो कुरो, नेपाल यस्तो भूमि हो जहाँ निकै नै व्यक्तित्वहरू प्रोडक्ट गर्ने जुन भारतवर्ष भनिन्छ, यो क्षेत्रका, यो आध्यात्मिक क्षेत्र हो, यो क्षेत्रका व्यक्तिहरू।
सबै प्रतिष्ठानबाट पाल्नुभएका सम्बन्धित संस्थाका चेयरम्यान तथा प्रतिनिधिज्यूहरू, आजको यो पोखराको जब फेयरमा अतिथिका रूपमा आमन्त्रित सम्पूर्ण पाहुना पोखरामा श्रमादान भनेर देशभरि गर्ने सन्दर्भमा पोखरामा यही हलमा नै भएको थियो। सायद यो हल औपचारिक रूपमा शुभारम्भ त अझै पनि भएको छैन, तर त्यतिखेर पहिलो कार्यक्रम नै त्यही थियो। त्यस पछाडिको वर्षमा हामीले सभागृहमा प्रदेश सरकारसँगको सहकार्यमा जब फेयर गऱ्यौँ। गएको वर्ष हामी एक्लै गऱ्यौँ र यस वर्ष पनि हाम्रो कार्यक्रममा यो जब फेयर गर्ने बजेटभन्दा अगाडि अथवा पछाडि असार महिनामै गर्ने हाम्रो प्रोग्राम थियो बिपिसीको। मैले उहाँलाई भने हाम्रो यो पाइपलाइनकै प्रोग्राम छ र तपाईँ जस्तो देशभरिका सबै लिडिङ अर्गनाइजेसनहरूसँग काम गरिरहनु भएको, खास गरी एचआरको क्षेत्रमा यत्रो विज्ञता हासिल गर्नुभएको अर्गनाइजेसन पोखरामा आउनुहुन्छ भने तपाईँहरू नै आयोजक बन्नुहोस् र त्यसमा Pokhara chamber of commerce, Pokhara उद्योग वाणिज्य सङ्घ पोखरामा गर्ने भएको हुनाले र अरू पनि व्यावसायिक क्षेत्रका साथीहरूलाई आह्वान गर्नुहोस् र उहाँहरू मिलेर तपाईँहरू गर्नुहोस्, हामी तपाईँहरूलाई पछाडिबाट ब्याकिङ गर्छौँ। सरकारको काम भनेको साथ सहयोग दिने हो, तपाईँहरूले नगरेको अवस्थामा हामीले आफै आयोजना गर्ने भनेर मैले 26 दिन अगाडि राति हाम्रो मिटिङ सकिँदा 9:30 बजेको थियो। यति छोटो समयमा यो कार्यक्रमले देशभरिका यति ठुला कम्पनीहरू होइन इन्स्टिच्युटहरू यहाँ सहभागी हुनुभएको छ। हामी जान्नौँ पाेखरा भन्न सक्नुहुन्थ्यो होइन, तर पनि सबैलाई यहाँ पोखरामा ल्याएर मैले हिजो बेलुकासम्मको रेकर्ड हेर्दा 1500 भन्दा बढी जब सिकरहरूले त्यसमा रजिस्ट्रेसन गर्नुभएको छ। अहिले पनि निकै ठुलो भिड छ र यो मलाई लाग्छ आज हामी भरेसम्ममा अघि मोहन सरले भने जस्तै गरेर 5000 भन्दा बढी रोजगारी प्रदान गर्ने र रोजगारी चाहनेहरूको बिचको हाम्रो भेटघाट हुनेछ। पाेखरा महानगरपालिकाको आफ्नै बिपिसीको रोजगार भन्ने एप्स पनि छ, त्यसमा पनि हामी निरन्तर रूपमा आवश्यक भएको साथीहरूसँग काम गर्न सक्छौँ नै। त्यो बाहेक पनि 20 जना मान्छे मात्रै जम्मा भएर हामीलाई यो खालको तालिम चाहियो, हामी यो काम गर्छौँ, यो काम हामीले गरिरहेछौँ, हामीलाई अझै टेक्निकल सपोर्ट चाहियो, अझै हामीलाई साथ सहयोग चाहियो भनेर जो कोही आउँदाखेरि पनि पाेखरा महानगरपालिकाको बिपिसीले, बिजनेस प्रमोसन सेन्टरले साथ सहयोग र कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। र अर्को त लगानीको बाटो पनि छ। यदि लगानी जरुरी हो भनेदेखि लगानीका पनि विभिन्न क्षेत्रहरू खोज्ने काममा पनि हामी साथ सहयोग दिन्छौँ। स्टार्टिङमा त हामीले स्टार्टअपको लागि चाहिँ 2.5 लाख रुपियाँ महानगरपालिका र हामीले केही कमर्सियल ब्याङ्कहरूसँग मिलेर नेपाल सरकारको स्वरोजगार कोषसँग मिलेर चाहिँ एउटा परियोजना हामीले स्टार्टअप सुरु गरेका हौँ। त्यो पैसा थोरै भयो भन्ने कुराहरू पनि भयो, तथापि त्यसले पनि धेरै राम्रो काम गरेको साथीहरू पनि हामीसँग हुनुहुन्छ भने अहिले नेपाल सरकारले स्टार्टअपका लागि एउटा अभियान सुरु गरेको छ। हेरौँ अब कार्यविधि बनेर आउँदाखेरि कति पैसा प्राप्त हुन सक्छ। सर्टिफिकेट मात्रै राखेर पनि स्टार्टअपमा काम गर्न सकिन्छ भन्ने पोलिसी विगतमा पनि आएको हो, तर त्यसले चाहिँ खास मूर्त रूप लिन सकेको छैन। हामी पोखराभित्र रहनुभएका जति पनि बेरोजगार साथीहरू हुनुहुन्छ, तपाईँहरूका लागि रोजगारी सिर्जना गर्ने काममा महानगरपालिका यहाँहरूको साथमा छ। म खुसी पनि व्यक्त गर्न चाहन्छु, यसलाई अन्यथा ठान्नुहोला। पटक पटक हामीले को बेरोजगार हुनुहुन्छ आउनुहोस् भन्दा महानगरपालिकाको 33वटा वडाभित्रबाट खास बेरोजगार आउनु भएको छैन। तर पाेखरा 72 भाषा बोल्ने 67 जिल्लाका व्यक्तिहरू बस्ने ठाउँ हो। त्यस कारणले गर्दा यो सबैको घर हो, सबैले रोजगारी पाउनुपर्छ। जो बेरोजगार हुनुहुन्छ काम गर्न र योग्यता क्षमता अनुसारको काम आजै पाइएन भने पनि सानो पोस्टबाट भए पनि सुरु गरेर भोलि माथि जानेको चाहिँ इच्छा राख्यौँ भने सबै पोस्ट हाम्रो लागि उपयुक्त हुन सक्छन्। त्यो कुरा यहाँहरूले सोचेर अगाडि बढ्नुहोला। यो आजको जब फेयरले पक्कै पनि रोजगारदाता र रोजगार खोज्नेहरूका लागि यो एउटा अभूतपूर्व सङ्गम हो भन्ने मलाई लाग्छ। खास गरिकन हामीले एकहोरो ढङ्गले तालिम मात्र दिने कुरा होइन, त्यो तालिमबाट प्राप्त गरिसकेपछि उहाँहरूलाई सर्टिफिकेसन गर्ने कुरा, अथेन्टिसिटीको कुरा सहित सिटिभिटीको पछाडि त्यसको सममूल्याङ्कन गर्ने परीक्षामा सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद कार्यक्रमका प्रमुख अतिथि महत्त्वपूर्ण मन्तव्यका लागि। अब भने।
गर्न उपस्थित भएको छु। बजारले कस्तो जनशक्ति खोजेको छ र रोजगारीको लागि कस्तो रोजगारीका लागि आउनुभएका महानुभावहरूले, जब सिकरहरूले आफ्नो दक्षता यसमा प्रस्तुत गरेर यस मेलाको भरपुर प्रयोग गर्न सक्नुहुनेछ। यो मेला आयोजना आफूले खोजे जस्तो रोजगारी देशमै उपलब्ध हुँदा कोही पनि युवाहरू कामको खोजीमा विदेशी हुनु पर्दैन भन्ने हाम्रो ध्येयका साथ यो मेला आयोजना गरिएको छ। यो मेलाको सफलताले हामीलाई अर्को वर्ष पनि काम गर्ने ऊर्जा प्रदान गर्नेछ भन्ने हामीले लिएका छौँ। त्यसैले मेला पूर्ण रूपले आफ्नो उद्देश्यमा सफल हुनुपर्छ भन्ने हाम्रो चाहना रहेको छ। एक दिने मेलाबाट प्राप्त अनुभवलाई आउँदा दिनहरूमा हामी कार्यान्वयनमा लैजाने प्रतिबद्धता पनि जनाउँदछौँ।
भयो। हुन्छ, नमस्ते, मेरो नाम चाहिँ अनुप अधिकारी। यो चाहिँ जब फेयर पोखरामा भइरहेको रहेछ। त्यसबाट हामी चाहिँ कलेजको थ्रुबाट थाहा पाएर चाहिँ आएको। मैले चाहिँ एनटिएसएमसीमा पढिरहेको छु। अनि यसमा चाहिँ लाइक नेसनलदेखि इन्टरनेसनल 50वटा कम्पनी भएको हुनाले चाहिँ अब आफू suitable as a BBA student, मेरो फिल्ड अनुसार सुइटेबल अनुसार कुनै सुइटेबल मेरो म अनुसार म्याच गर्ने जबमा चाहिँ मैले दिउँ कि भनेर चाहिँ मैले दिए हो। मैले 5वटा मेरो इन्ट्रेस्टेड र मेरो म्याच हुने कम्पनीहरूमा चाहिँ मैले मेरो सिभी चाहिँ छोडेको छु। उहाँहरू चाहिँ फर्दर डिटेलको गर्नलाई गर्छु भन्नुभएको छ। पोखरामा यतिको जो स्टुडेन्टलाई हुने भनेको चाहिँ एकदमै अपर्च्युनिटी कुरा नै हो। तर यसमा चाहिँ कतिपय कम्पनीको चाहिँ भ्याकेन्सी नै ओपन भइसकेको रहेछ, तर कतिको चाहिँ भ्याकेन्सी ओपन चाहिँ नभए पनि फर्दर मोर पछिको लागि भन्ने पनि लिनुभएको रहेछ। त्यो भनेको नि एउटा प्लस पोइन्ट नै हो हाम्रो लागि। पोखरामा यतिको अर्गनाइज गर्नु भनेको राम्रो नै हुन्छ। Thank you. हुन्छ।
बिग मार्ट मेयर साहब आउँदै हुनुहुन्छ है।
नमस्कार। पाेखरा महानगरपालिका उद्योग वाणिज्य सङ्घ र ग्रोथ सेलरको संयुक्त आयोजनामा पाेखरा जब फेयर आज 19 गते सञ्चालन भइरहेको छ। यो जब फेयर सञ्चालन गर्नुको उद्देश्य के हो भने पाेखरा अब पर्यटकीय क्षेत्र पनि आर्थिक हिसाबले पनि चलायमान क्षेत्र, धेरै इभेन्टहरू पनि हुन्छन्। यो यहाँ प्रशस्त रोजगारीका अवसरहरू पनि छन्, रोजगारदाताहरू पनि हुनुहुन्छ र रोजगार खोज्नेहरू पनि हुनुहुन्छ। तर कता कता हराइरह जस्तो रोजगारदाताले नि भने जस्तो रोजगारी श्रमिक नपाइरहेको, सिपयुक्त जनशक्ति नपाएको र कति जनशक्तिहरू तालिम लिनुभएको, सिप भएको, बाहिरबाट फर्केर सिप लिएर आएको मान्छे पनि कहाँ जाने हो, कता जाने हो भन्ने कुरो थाहा नभइरहेको र अलिकति जबमा सूचना खुलाउने, सिभी हाल्ने अनि इन्टरभ्यू दिने, लामो लम्बेतान प्रोसेस हुने जस्ता गतिविधिले अनि कति ठाउँमा विश्वास पनि नलाग्ने, टाइम लाग्ने होला, आफ्नो मान्छे हाल्लान् अथवा अरू होला जस्तो धेरै कुराहरू गुनासो आउने रहेको र अब एकै ठाउँमा अलिक छिटो पनि चाहियो, छोटो समयमा त्यसको एउटै छानामुनि चाहिँ दुईटै रोजगारदाता र रोजगारी खोज्नेहरूलाई चाहिँ एकै ठाउँमा राख्ने प्रयास भएको हो। यसले विशेष गरेर यो सहरी क्षेत्र पोखरामा विभिन्न किसिमका रोजगारीहरू छन्, रोजगारदाताहरू पनि हुनुहुन्छ। त्यसमा आवश्यकता अनुसार रोजगारदाताहरूले आफ्नो लागि व्यक्तिहरू राख्न छनौट गर्न सक्नुहुन्छ। यो अन the spot उहाँहरूले इन्टरभ्यू पनि लिनुहुन्छ, कतिले सिभी बुझाउनुहुन्छ, उहाँहरूले रेकर्ड राख्नुहुन्छ। कतिलाई अहिले तुरुन्तै आवश्यक पर्नेलाई उहाँलाई मन पर्यो भने रोजगारदाताले अहिले पनि उहाँलाई रोजगारीमा दिन सक्नुहुन्छ। नभएकोलाई चाहिँ उहाँहरूको विवरण राखेर उहाँलाई अपडेट गरेर अनि आफ्नोमा खाली भएको अथवा उहाँको क्षमता अनुसार चाहिँ आगामी दिनमा राख्न सकिने गरेर उहाँले बोलाउन सक्नुहुन्छ। धेरैजना उपस्थित हुनुहुन्छ, धेरैले चाहिँ खोजिरहनु भएको छ, किनभने कतिपयले कोही रोजगार विविध कारणले छोड्नु भएको पनि छ, फेरि काम गर्न खोज्नु भएको छ र कतिपयले चाहिँ आफ्नो क्षमता अनुसारको के काम पाइन्छ कि, अलिकति मान्छेले खोजेको के हो भन्दा अलिअलि काम त गरिरहनु भएको छ, तर अलिकति सजिलो पनि होस्, अलिक राम्रो स्यालेरी पनि पाइयोस् भन्ने धारणा पनि छ। यहाँ धेरै अब विशेष गरेर 51-52वटा चाहिँ अब राष्ट्रिय सहितका कम्पनीहरू, सेवा प्रदान गर्ने संस्थाहरू यहाँ छन्, जसले गर्दाखेरि चाहिँ अलिकति रोजगारी सिर्जना गर्न महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने नै हो। महानगरपालिकाले पनि अब आफ्नो कार्यक्रममा सिपयुक्त जनशक्ति ट्रेनिङ लिएको छ, रोजगारी सिर्जना गर्ने भनेका छौँ र यो सहर चलायमान बनाउन पनि रोजगारी सिर्जना पनि गर्नको लागि पनि यो पोखरामा यो अति आवश्यक पनि छ। यो पहल 2 वर्ष अगाडि श्रमदान मेलाको रूपमा भनेर भइरहेको थियो। त्यो बेलामा पनि एउटा रोजगार मेला भएको थियो, केही विवरणहरू त्यो बेलामा पनि अपडेट भएका छन् भने अब यो पटकको चाहिँ एकदम अहिलेको उपस्थिति, युवाहरू आउनुभएको, मान्छेहरूको चासो बढेको, धेरै मान्छेहरू आउनु भएको छ। अहिले यसले के देखाउँछ भन्दा रोजगार चाहिँ आवश्यक छ है। रोजगारभित्र अझै यसको डिटेल रिपोर्ट त हामीलाई 5-7 4-5 दिन एक हप्ताभित्र केही रिपोर्टहरू पनि आउँछ। त्यो रिपोर्ट आउँदा कतिजनाले भिजिट गर्नुभयो, कस्तो रिक्वायरमेन्ट भएका मान्छेहरू आउनुभएको रहेछ र कतिजनाको ट्रान्ज्याक्सन भयो, कतिजना चाहिँ त्यो जागिरको प्रोसेसमा हुनुहुन्छ भन्ने कुराहरूलाई पनि केही छिट्टै यसको रिपोर्ट पनि प्रकाशन हुन्छ।
नमस्कार, म मोहन ओझा, यो पाेखरा जब फेयर 2026को वान अफ the आयोजक। यो हामी काठमाडौँमा हेडक्वार्टर लिएर ग्रोथ सेलर्स भन्ने आजभन्दा 19 वर्ष अगाडि स्थापना भएको एचआर कन्सल्टिङ फर्म हो। त्यसको मार्फतबाट हामी देशभरि देशका स्थानीय निकाय, देशका च्याम्बरहरूसँग मिलेर यो रोजगारी कसरी सिर्जना गर्ने, लोकल रिसोर्स, ह्युमन रिसोर्सलाई लोकलमै कसरी मोबिलाइजेसन गर्ने भन्ने विषयमा विगत लामो समयदेखि हामी यो कार्यरत छौँ। त्यो अन्तर्गत रिसेन्टली हामीले यो जेठको महिनामा चितवनमा महानगरपालिका र चितवन च्याम्बरसँग मिलेर एउटा कार्यक्रम आयोजना गरेका थियौँ, जब फेयर। त्यहाँ चाहिँ लगभग 1500 जब सिकरहरू, 127जनाले अन the spot रोजगारी पाएको थियो, 300 मान्छेहरू सर्ट लिस्टिङमा परेको थियो। त्यही बेसमा पोखराको मेयर साहब, पोखराको बिजनेस प्रमोसन सेन्टर अनि च्याम्बर अफ कमर्सको मित्रहरूले चाहिँ सम्झेर बोलाउनु भयो र त्यो परिवेशमा पोखरामा पनि एउटा ठुलो कार्यक्रम आयोजना गर्ने भन्ने हाम्रो सल्लाह भयो।
त्यो बेसमा यसमा चाहिँ गार्जियनसिप र मेन्टरसिप र सहयोगको ब्याकग्राउन्डमा सबै पाेखरा महानगरपालिकाले एउटा लेभलको सपोर्ट गरेको छ भने च्याम्बर र हामी चाहिँ Pokhara Chamber of Commerce and Industry र हामी चाहिँ आयोजकको रूपमा यो कार्यक्रम आयोजनामा सहभागी छौँ। र यो कार्यक्रमको मेन उद्देश्य भनेको गण्डकी पाेखरा जब फेयर भनिए तापनि होल गण्डकी प्रोभिन्सलाई कसरी समेट्न सकिन्छ र यहीँको रोजगारलाई यहाँ जति अहिले जुन इम्प्लोयर र इम्प्लोयको बिचको जुन भ्याकुम छ, जुन जब सिकरहरूले जब खोजिरहेको छ उसले जब पाइरहेको छैन, तर इम्प्लोयरहरूले जब मान्छे राम्रो पाइरहेको छैन र जुन कम्पनी र जब सिकरको बिचको ग्याप, एजुकेसन र इन्डस्ट्रीको बिचको स्किल ग्याप, यो सबै चिजलाई चाहिँ एउटै प्लेटफर्ममा ल्याएर कसरी चाहिँ एउटा पाइलट प्रोजेक्टको रूपमा यहाँको इन्भाइरोमेन्टलाई यो रोजगारसँग कसरी जोड्न सकिन्छ भन्ने परिप्रेक्ष्यमा आजको कार्यक्रमको आयोजना हो। र यो कार्यक्रममा आज 51वटा कम्पनीहरू सहभागी छन्। यसमा 20वटा कम्पनी जति लोकल छन् अनि बाँकी 30वटा कम्पनी काठमाडौँ हेडक्वार्टर भएको जुनका रिजनल अफिस यहाँ पनि छन्, ती सबै कम्पनीहरू सहभागी छन्। आज यो बिहान को उद्घाटनपछि अहिले होल डे तपाईँको यो कार्यक्रम आयोजना हुन्छ बेलुकी 6 बजेसम्म। र त्यो अन्तर्गत अहिलेसम्म 670 जना मान्छेले रजिस्टर्ड गरेर भित्र इन्टरभ्यू चलिरहेछ हलमा। र हाम्रो उद्देश्य कम्तीमा पनि 150-200 मान्छेहरूले आज जागिरी पाउन्, कम्तीमा 400-500 मान्छे सर्टलिस्ट हुन् र यसले भोलिका दिनका लागि एउटा इन्भाइरोमेन्टहरू क्रिएट गरोस् र फ्युचरमा यहाँको रोजगारीलाई यहीँ कसरी युटिलाइजेसन गर्ने, इन्डस्ट्रीले भोगिरहेको पीडालाई कसरी फुलफिल गर्ने भन्ने यो के अरे जब मेलाको मेन उद्देश्य चाहिँ त्यो रहेको छ।
मानिसहरू अब जब नपाएका मान्छेहरू यहाँ हेर्दाखेरि त निकै धेरै देखिन्छन् है।
हजुर
अब उनीहरूले जब पाउने अब 100-150 चाहिँ अन the spot पाउलान्, त्योभन्दा बाहेकलाई चाहिँ हामीले चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने त्यस्तो
हो, त्यसमा पनि हामीले सबै यो जुन कम्पनीबाट दुईजना प्रतिनिधिहरू एचआर प्रोफेसनलहरू त्यहाँ आछन्, उहाँहरूलाई सबैले सबैलाई जागिरी दिन नसक्ला, तर अहिलेको नेसनको जब मार्केटको अवस्था के हो, कस्तो खालको एजुकेसन सिस्टम र स्किल तिमीहरूलाई चाहिन्छ, पढाइ बाहेकको स्किलमा कसरी आफूलाई अगाडि बढाउने भनेर कम्पनीहरूको रिप्रेजेन्टलाई पनि हामीले अनुरोध गरेका छौँ। उहाँहरूले त्यसरी काउन्सिलिङ गरिराख्नु भएको छ, नपाउनेहरूलाई कसरी फ्युचर डेजमा जबलाई इन्क्यास गर्ने भन्ने कुरो। र बिफोर लन्च दुईवटा र आफ्टर लन्च दुईवटा दुईवटा प्यारल सेसनहरू पनि छ सानो सानो हलमा, त्यहाँ हामीले ग्रुमिङ सेसनहरू गरेर सिभी राइटिङ गर्ने, इन्टरभ्यू स्किलका कुराहरू अनि कम्युनिकेसनका कुराहरू, एटिट्युडका कुराहरू, यी सबै विषयमा हामीले सेसनहरू पनि रन गरिरहेको छौँ।
मेरो नाम सावित्री पोखरेल, म यो पाेखरा 17 बिरौटाबाट आएको। मलाई चाहिँ यो मेला, रोजगार मेला चाहिँ एकदम इफेक्टिभ लाग्यो होइन। अब हामीले आफ्नो योग्यता क्षमता अनुसार मैले कम्पनीहरूमा सिभी चाहिँ बुझाइसकेको छु। अनि जाहेरको साथसाथै हजुर इन्टर्नको लागि पनि इच्छुक हुनुहुन्छ भने इन्टर्नको लागि पनि आउन सक्नुहुन्छ भन्नुभएको छ। एकदम इफेक्टिभ लाग्यो। अब यो चाहिँ सायद गरिराख्नुपर्छ समय समय जस्तो चाहिँ मलाई लाग्छ।
यो युवाहरूका लागि रोजगार विहीनहरूका लागि चाहिँ यो उपयोगी छ।
उपयोगी छ, जस्तै कि सिपहरू छ या के उसँग छ, एक्सपिरियन्सहरू छ भने पनि या छैन भने पनि फ्रेसरको लागि पनि एकदम उपयोगी नै छ।